नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको दशैं र तिहारको अग्रिम शुभकामना है साथीहरु। र जे जसरी जहाँ रहनुभएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् साथीहरु, व्यस्त रहनुहोस् है। कति साथीहरु स्वदेश फर्किसक्नुभयो होला दशैं तिहारको बिदाको लागि हैन, मनाउनको लागि, र कति साथीहरू चाहिँ फर्किन पाउनु भएन। तपाईहरुलाई यो सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ दशैं र तिहारको अग्रिम शुभकामना दिँदै आज तपाईहरुलाई यो सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ तपाईहरुलाई छोटो र मिठो केही जानकारी दिन गइरहेको छु है साथीहरू। अब विशेष गरेर तपाईहरुलाई है म पाखरीबासे कालो लोकल बङ्गुरको व्यवसायी भएको कारणले गर्दाखेरि साथीहरू, अब तपाईहरुलाई चाहिँ म केही मैले जानेका कुराहरू, अनुभव गरेका कुराहरू सेयर गर्दैछु साथीहरू, स्वीकार दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू है, कमेन्ट गरिदिनु होला। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। तपाईहरुको सानो सहयोगले यो सन्तोष अम्बुले राई युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ है साथीहरू। र विशेष गरेर अब धेरै साथीहरूले सोध्नुहुन्छ हैन, अब 5-6 वर्ष भयो बङ्गुर व्यवसाय गरेको सर, अब पाठापाठी चाहिँ भनेको हुर्काउनै सकिएन, मरेर जान्छ हैन। तपाईको चाहिँ अब के कारणले हो, कसरी चाहिँ पाठापाठी सक्सेस गराउन सकिन्छ भनेर उहाँहरूले चाहिँ सोध्नुहुन्छ हैन। अब विशेष गरेर हैन, अब तपाईको पाठापाठी सक्सेस गराउने भन्ने कुराहरू चाहिँ अब एक नम्बरमा तपाईको चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईको खोरको संरचना चाहिँ कसरी बनाउनु भएको छ हैन, खोर बनाउँदाखेरि कसरी बनाउनु भएको छ। खोर भनेको एकदम साँगुरो हैन, पानी पर्दाखेरि हिलाम्मे हुने, फोहोरहरू हुने हैन, त्यस्तो खालको खोरहरू छ भनेदेखि चाहिँ तपाईको पाठापाठीहरूले त्यो फोहोर पानीहरू खाएर छेर्ने, जुका लाग्ने हैन, छात्ने विभिन्न खालका रोगहरू चाहिँ लाग्न सक्छ। र तपाईको चाहिँ छेर्ने छार्ने छात्ने भइसकेपछि अब शारीरिक रूपले चाहिँ पाठापाठीहरू कमजोरी हुँदै गएर तपाईको चाहिँ भनेको मर्ने सम्भावना हुन्छ है साथीहरू। त्यो भएर तपाईको पाठापाठी उत्पादन गर्ने खोरहरू चाहिँ एकदम व्यवस्थित हुनुपर्यो, पानीहरू नजम्ने ठाउँ हुनुपर्यो हैन, दिसा पिसाबहरू भनेको अब सरसफाइ गरिराख्नु पर्यो। अब त्यो फोहोर पानीहरू चाहिँ एकदम तपाईको खोर चाहिँ एकदम सफा सुक्खा राख्नुपर्छ, चिसोबाट जोगाउनुपर्छ हैन। र विशेष गरेर अब तपाईले अब तपाईको पाठापाठी उत्पादन भइसकेपछि तपाईले माउहरूलाई चाहिँ भनेको अलिक ताजा ताजा खानाहरू, दुध आउने खानाहरू हैन, त्यस्ता खालको चाहिँ दाना पानीहरू तपाईले दिनुपर्ने हुन्छ साथीहरू। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईले अब पाठापाठी कस्तो छनौट गर्नुभएको छ, कस्तो अब कुन अब धेरै प्रजातिका बङ्गुरहरू पाइन्छ हैन, त्यसमा पनि अब विशेष गरेर बङ्गुरहरूको पनि आफ्नो शारीरिक गुणमा भर पर्ने हुन्छ। कोही दुध नआउने, कोही दुध आउने हैन, कोही चाहिँ भनेको पाठापाठी वास्ता नगर्ने, टोक्ने, किल्चिने, थिच्ने हैन, यस्ता खालका बङ्गुरहरू छन् भनेदेखि तपाईले यसमा चाहिँ लगानी मेहनत नगर्नु होला। तपाईले त्यो बङ्गुरहरूलाई चाहिँ बेचेर अब साइड लगाएर अर्को नयाँ खालको राम्रो अनुभवी किसानहरूसँग गएर हैन, उहाँहरूको फर्ममा भिजिट गरेर तपाईले प्रत्यक्ष हेरेर उहाँहरूसँग सोधेर हैन, राम्रो खालको जातको हैन पाठापाठी मजाले हुर्काउने हैन, स्याहार सुसार गर्ने खालका बङ्गुरका माउहरूबाट चाहिँ छनौट गरेर पाठापाठी तपाईहरूले चाहिँ ल्याउनु होला साथीहरू। अब अर्को कुरा भयो, तपाईले पाठापाठी किन्दै गर्दा पाठीहरूको थुन हेर्नुपर्छ हैन, कति थुन छ। अब मिनिमम पनि 13 थुनभन्दा माथिको हुनुपर्छ, 13, 14, 15, 16 जति धेर थुन राम्रो भयो त्यति राम्रो हुन्छ है। अब तपाईको थुन चाहिँ 9-10 थुन छ, पाठापाठी 15-16 वटा पाइदिन्छ भनेदेखि त्यो पनि राम्रो भएन क्या साथीहरू। जति पनि पाउन सक्छ बङ्गुरले हैन, त्यो भएर म्याक्सिमम थुन भएको पाठापाठी छनौट गरेर माउको लागि चाहिँ तपाईहरूले ल्याउनु होला साथीहरू। र अलिकति लामा शरीर भएको हैन, अब तपाईको छोटो खालको माउ छ भने पाठापाठी भनेको 10-15 दिनमा यस्तो बढिदिन्छ हैन, बढिसकेपछि त्यो दुध खाँदाखेरि एकदम कन्जस्टेड भइदिन्छ क्या, एकदम ठाउँ साँगुरो भइदिएर एकदम जुत्ने होइन, टोकाटोक गर्ने, माउको अब त्यो थुनहरू दुधहरूमा चाहिँ अब टोकेर घाउ बनाइदिने यस्ता खालका हुन्छ। त्यो भएर सर्लक्क परेको लामो खालको माउ छनौट गरेर ल्याउनु होला। र अर्को कुरा के छ भन्दाखेरि अब यो मेरो बङ्गुर चाहिँ भनेको अब भोलि पर्सितिर पाठा दिन्छ होइन। अब तपाईँहरूलाई चाहिँ म अब देखाउने नै छु अब त्यति बेला कसरी अब विशेष गरेर यसको चाहिँ पाठापाठीको दाँत चाहिँ कसरी काट्ने भनेर। अब जन्मिन बित्तिकै पनि तपाईँले दाँत काट्दा हुन्छ पाठापाठीको होइन। त्यो नङ काट्ने नेल कटरले तपाईँले त्यो चारवटा दाँत चाहिँ अगाडिका लामा लामा दाँतहरू काटिदिने हो होइन। त्यो काटिदिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब एउटै खोरमा 10-15वटा मासुको लागि पाल्नुहुन्छ होइन, सँगै राख्नुहुन्छ। त्यति बेला एक अर्कालाई टोकाटोक गर्दाखेरि घाउहरू नहुने होइन। अब र माउको दुध चुस्दै गर्दाखेरि पनि माउलाई पनि त्यस्तो थुनहरू घाउ नहुने, माउलाई पीडा नहुने होइन, त्यो कुराहरू हुन्छन्। त्यो भएर अनिवार्य व्यावसायिक हिसाबले गर्दाखेरि पाठापाठीको दाँत चाहिँ काट्नुपर्छ है साथीहरू। जन्मिनै बित्तिकै पनि काट्दा हुन्छ, नभए भोलि पर्सि 3 दिनसम्ममा चाहिँ काटिसक्नुपर्छ त्यसको दाँत। जन्मिँदाखेरि अलिकति छोटो हुन्छ होइन, अलिकति एक दिन पछाडि काट्दाखेरि चाहिँ अलिकति विकसित भइसकेको हुन्छ र त्यति बेला काट्न मिल्छ साथीहरू। र त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ अब विशेष गरेर यी मैले चाहिँ अब सोतरहरू लगाइसकेँ हेर्नु साथीहरू। अब यो सोतरहरू चाहिँ भनेको अब यिनीहरूले ब्याउनुभन्दा 2 दिन अगाडिबाट सोतर हल्का लाउँदै गर्ने होइन। भुइँमा अब यिनीहरूले किल्चिन्छन् होइन, भुइँमा अब ताल परेर बस्छ होइन। अनि योदेखि माथि चाहिँ ब्याउँदै गर्दा थोरै थोरै सोतर हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन होइन। तपाईँको फोहोर भयो हिलो भयो भनेदेखि सफा गरिहाल्नुपर्छ। अनि तपाईँको ओभानो सोतरहरू हाल्ने होइन। अब सोतरहरू चाहिँ भनेको अब प्रशस्त पाइन्छ होइन, गाउँघरतिर त भनेको तपाईँको खेतबारीहरू हुन्छन्। अब घाँसहरू काटेर सुकाइराख्ने, तपाईँको बङ्गुरहरू ब्याउनुभन्दा अगाडि घाँसहरू अब के हुन्छ होइन, सुकाएर राख्ने, अथवा जङ्गल नजिक छ भने तपाईँको अब बोट बिरुवाहरूको पातहरू झरेको हुन्छ हिउँद महिनामा होइन, त्यति बेला तपाईँहरूले बोरामा त्यो जम्मा गरेर बोरामा राख्नु सक्नुहुन्छ र बङ्गुर ब्याउँदाखेरि तपाईँले त्यो मजाले सोतर हालिदिनु सक्नुहुन्छ। तर धेरै नहाल्नु होला, धेरै हाल्नुहुन्छ भने त्यो सोतरले पाठापाठीहरू सोतरभित्र बस्छन् अनि माउले देख्दैन, माउ त्यही माथि सुत्दिने अथवा किल्चिदिने हुन्छ। थोरै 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 तपाईँले लगभग एक हप्ता जति चाहिँ पाठापाठीलाई कम सोतर हाल्नुपर्छ है साथीहरू। माउलाई चाहिँ एक हप्ता पछिबाट त पाठापाठी भनेको पूर्ण रूपले होइन उफ्रिने, कुद्ने, भाग्ने हुन्छ। अब तपाईँको एक हप्ताभन्दा अगाडि चाहिँ भनेको अलिकति पाठापाठीहरू त्यति उनीहरूलाई ज्ञान हुँदैन भनौँ न होइन। त्यो कारणले गर्दाखेरि त्यो सोतरभित्र तातो हुन्छ, तातो भित्र चाहिँ पस्छ, पस्दाखेरि माउले देख्दैन, माउले नदेखेपछि किल्चेर थिचेर मार्ने सम्भावना हुन्छ। त्यो भएर तपाईँले एक हप्तासम्म चाहिँ मेहनत गर्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ भनेको मेरो आफ्नो तरिका हो। अब कति व्यवसायीले कसरी गर्नुहुन्छ होइन, उहाँहरूले पाठापाठी कुरमा पनि राख्नुहुन्छ छुट्टै व्यवस्थित खोर बनाएर होइन। त्यो चाहिँ भनेको अलिकति हाई कस्टमा बनाएका खोरहरू हुन्छन् होइन। तर अब हामी जस्तो पुँजी नहुने साथीहरूले चाहिँ अब यस्तै होइन सामान्य, तर भुइँ चाहिँ व्यवस्थित हुनु पर्यो होइन। पानी पर्दाखेरि पाठाहरूलाई पानीले नरुजोस् होइन, त्यस्तो खालको सामान्यतया तर व्यवस्थित तरिकाले बनाएर पनि हामी मजाले उत्पादन गर्न सक्छौँ है साथीहरू। र विशेष गरेर अब तपाईँहरूलाई चाहिँ म यो पाठापाठी जन्मिँदै गर्दा पनि देखाउँछु होइन। विशेष गरेर म खासै अब यो पाठापाठी जन्मिँदाखेरि म त्यस्तो नालहरू काट्ने केही पनि गर्दिनँ होइन। यसो आएर हेर्ने हो होइन, अब थिच्छ कुल्चिन्छ कि भनेर नाल आफै हिँड्दा हिँड्दै त्यो त्यत्तिकै चुडाउँछन् होइन, त्यत्तिकै अब त्यो सुकेर जान्छ साथीहरू। अब प्राय व्यावसायिक हिसाबले गर्ने मान्छेले चाहिँ नालसाल बाँधेर काटेर अब गर्नुहुन्छ होइन, तर म चाहिँ त्यो गर्दिनँ है साथीहरू, त्यो गर्नै पर्छ भन्ने आवश्यक पनि छैन है। र यो चाहिँ साथीहरू अब तपाईँहरूलाई सुरुदेखि नै मैले देखाउँदै आएको माउहरू हुन् होइन। ठ्याक्कै 114 दिनमा चाहिँ ब्याउँछ। मैले लगभग 16-17 गतेको चाहिँ टार्गेट मेरो उमा चाहिँ यिनीहरूको डेट थियो, तर अगाडि ब्याउने रहेछ। मैले तपाईँको चाहिँ यो जेठ 20 गते हालेको हो, ब्रिड क्रस गरेको होइन। अब कुनै महिना 32 को हुन्छ, 29 को हुन्छ, 31 को हुन्छ, त्यो भएर दिनगन्ती हिसाबले 114 दिनमा ब्याउँछ है साथीहरू।
र यो चाहिँ पुरा अब दुधहरू कम्लिसकेको अवस्था छ होइन। ठेट भाषामा भन्दाखेरि कम्लेकै भन्छ होइन गाउँघरतिर होइन। अब गाई भैँसी ब्याउने बेला कम्लायो, अब ब्याउन आँट्यो भन्छन्, त्यस्तै अब पुरा कम्लिएर चाहिँ भए बह भइसकेको छ होइन। अब यसलाई चाहिँ आजबाट मैले सट्ट यसरी सोतर हालिदिइसकेँ साथीहरू। अब यसरी चाहिँ सोतर हालिदिने होइन, बेलुका आउने यसो चेक गर्ने होइन। अब खास यिनीहरू ब्याउने बेला भनेको यिनीहरूको सिम्टम्स लक्षण चाहिँ के हुन्छ भन्दाखेरि अब कन्ने होइन, त कनिराख्छ होइन, ठस ठस परेर कनिराख्छ। अनि त्यहाँबाट तपाईँको चारो त्यति खाँदैन होइन, अनि यसो झुसझासहरू बटुल्ने हुन्छ होइन। अनि तपाईँको अर्को चाहिँ यसको के हुन्छ भन्दाखेरि ठ्याक्कै ब्याउने नब्याउने भन्ने अब ठ्याक्कै त्यो थुन हातले निचार्दाखेरि चाहिँ दुध आउँछ। दुध आइसकेपछि चाहिँ कन्फर्म तपाईँको 24 घन्टाभित्र चाहिँ ब्याइसकेको हुन्छ है बङ्गुरहरू साथीहरू। त्यसरी हामीले चाहिँ बङ्गुर कहिले ब्याउँछ, कति बेला ब्याउँछ भन्ने कुरा चाहिँ अगाडि अग्रिम जानकारी लिनको लागि चाहिँ त्यसरी पनि हामी टेस्ट गर्न सक्छौँ साथीहरू। र आज चाहिँ यो ब्याउँदैन होइन, सम्भवतः भोलि बेलुका नभए पर्सि बिहान दिउँसो चाहिँ कन्फर्म ब्याउँछ साथीहरू, ठिकै पनि हुन्छ होइन। दसैँभित्र ब्याइदियो भनेदेखि होइन यताउता पाहुना पाछा जाने आउने हुन्छ होइन, व्यस्त हुन्छ होइन। अगाडि 2-4 दिन अगाडि ब्याइदियो भने अलिकति ढुक्क पनि हुन्छ साथीहरू। ल यस्तो छ साथीहरू होइन, यस्तै कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। कहाँबाट हेर्दै हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। मेरो चाहिँ भनेको भिडियो एडिट हुँदैन साथीहरू, जस्तो छ त्यस्तो नै म जस्तो भिडियो गर्छु होइन त्यस्तो नै म हाल्छु होइन। तपाईँहरूलाई चाहिँ जे छ यथार्थ त्यही नै दिन्छु। मसँग त्यस्ता खालका एडिट गरेर होइन तपाईँको चाहिँ अब जुम गरेर बङ्गुरलाई यत्रो ठुलो देखाउने होइन दुनियाँ दिवाना चाहिँ म गर्दिनँ। एकदम अर्ग्यानिक भिडियो हुन्छ साथीहरू। र तपाईँहरूलाई चाहिँ विशेष गरेर यही लोकल कालो पाखरीबासे बङ्गुरको विषयवस्तुलाई नै म तपाईँहरू समक्ष चाहिँ भिडियो गरेर सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत चाहिँ म तपाईँहरूलाई जानकारी गराउने गर्दछु। र तपाईँहरूको धेरै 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 धेरैभन्दा धेरै चाहिँ सहयोगको अपेक्षा राख्दै आजलाई म यति भन्दै बिदा चाहन्छु है साथीहरू। अब पानी पनि पर्न आँटेको अवस्था छ, हेर्नुहोस् है यस्तो पुरा यो पारी भोजपुर साथीहरू होइन, पाखरीबास हो त्यो बादल भएको, तपाईँको यो माथि बत्ती बलेको हिले बजार बिजुली चम्किराखेको अवस्था छ। यहाँ चाहिँ सर्र हिले पुछारबाट ठ्याक्कै आउँदाखेरि चाहिँ छिन्ताङ हाइवे मुनि चाहिँ मेरो फार्म छ है साथीहरू, लोकेसनको लागि। ल हस् त साथीहरू है, आजलाई यति नै। अब म चाहिँ फेरि अब एकछिनपछि 8-9 बजेतिर फेरि एकचोटि आउनै पर्छ साथीहरू, किन भन्दाखेरि अब मेहनतको फल चाहिँ आउँदैछ। अब कस्तो खालको रिजल्ट हुन्छ, पहिलो बेतमा चाहिँ राम्रो मजाले हुर्काएको थिएँ होइन, अब यो चोटि चाहिँ यिनीहरूले धेरै आशा राखेको छु। ल हस् त साथीहरू, धन्यवाद है साथीहरू।